हेलो साथीभाइहरू, यहाँहरू सबैजनालाई सेवा सामुना हवा फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। हाई हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। आज चाहिँ म घरको काममा व्यस्तता छु। अब सधैँ हामीले घरमा चाहिँ सफा गरिराख्ने, अब त्यही त हो नि, घरमा जति पनि छोराछोरी भए पनि लास्टमा भनेको बुढाबुढी मात्रै गाउँघरमा चाहिँ रहने रहेछ। अनि आज चाहिँ मैले घरहरू लिप्ने भनेर चाहिँ यहाँ रातो माटोहरू लगाउँदैछु। सधैँ अब यहाँ घरमा हामीले पहिला लिप्ने हप्ता दिनमा लिपिराखेको हुन्थ्यो, अहिले त अब छैन। अब छोरी चेली नभएको होइन, धेरै छौँ, तर यहाँ गाउँमा चाहिँ छैन। अहिले चाहिँ म आइराखेको छु। अनि आज चाहिँ घर लिप्नु पर्यो भनेर यसरी यहाँ रातो माटो लगाउँदैछु। यहाँ यसरी पहिला लगाएर लिपिराख्दाखेरि त राम्रो हुन्थ्यो नि त, अहिले त मम्मीले अस्ति आएर लिप्नु भएछ। अनि लतालुतुर बनाएर यो चाहिँ अहिले ननिकाल्नु हुने अरे, अहिले पछि निकाल्नुहुन्छ। अनि यहाँ म सिनिक सनाक सबै रातो माटो लगाउँछु अनि लिप्छु गोबरसँग मजाले। हजुरहरू मेरो भिडियो हेर्नु होला। त्यही त हो नि, अब पहिला छोरी चेली हुँदाखेरि घरभरि हुँदाखेरि टाइम टाइम टाइममा लिपिराखेको हुन्थ्यो। अहिले त अब छैन, छैन भन्दा नि अब छौँ, धेरै छौँ, तर सहर बजारमा भाउजूहरू पनि बाहिर बाहिर हुनुहुन्छ। अनि हामी पनि आफ्नो आफ्नो घर गएर खानु पऱ्यो। अब आएको बेला चाहिँ यसरी लिपेर सिनिक सानो बनाइराख्नु पऱ्यो भनेर साथीभाइहरू, हजुरहरूको पनि कतिको यस्तै भएको छ कमेन्ट गर्नु होला। जति धेरै छोराछोरी भए पनि लास्टमा भनेको बुढाबुढी बाबुआमा मात्रै गाउँघरमा चाहिँ हुने रहेछ क्या प्रायः धेरैको। अनि त्यसमा चाहिँ हाम्रो पनि पर्छ। हजुरहरूको चाहिँ कस्तो छ घरमा कमेन्ट गर्नु होला। अनि अब म चाहिँ लिप्दैछु, यहाँ रातो माटो लगाउँदैछु। रातो माटो लगाइसकेपछि मात्रै अनि फेरि मैले गोबर र माटो मुछेर मजाले लिप्नुपर्ने हुन्छ। तुमा चाहिँ झारो खान थाल्नुभयो। हाम्रो तुमा चाहिँ यहाँ झारो खान थाल्नुभएछ। यो चाहिँ सुँगुरको लागि होइन, सुँगुरलाई यो चारो उसिनेर मजाले काटेर चारो उसिनीवरी दिन्छौँ, सुँगुरले खान्छ पनि। तुमाले चाहिँ झारोहरू खान थाल्नुभयो। म चाहिँ किचनको काम, यहाँ घर लिप्ने काम, मम्मी चाहिँ किचनमा खानाहरू पकाउने काम गर्नुहुन्छ। अब हाम्रो आफ्नो आफ्नो काम छ है त साथीभाइहरू। ल।
घर लिप्नु पर्ने भयो साथीहरू। यो चाहिँ रहेको छ रातो माटो। रातो माटो मुछिसकेपछि मात्रै मैले गोबर लगाउनु पर्ने हुन्छ। घर आएको बेला चाहिँ जहिले जहिले मैले चाहिँ घर लिपिराखेको हुन्छु क्या। अब यो चाहिँ सबै फालिसकेको छु। अनि यसरी लिप्नुपर्छ। पहिला म यहाँ घरमा पनि प्रायः मैले नि लिप्छु लिप्नु चाहिँ। भुइँ त्यस्तो छ। लिप्न जान्नु थालेपछि चाहिँ मैले पनि प्रायः लिप्छु साथीभाइहरू। फरक फरकै छ। बाख्रा त झुन्ड्यो भने के तिमीलाई बफलो जात मरिहाल्छ। होइन होला, मान्छे घरमै पनि ताल गर्दैछ।
मैले चाहिँ यहाँ रातो लगाइसकेँ। अब चाहिँ यसमा गोबर लगाएर सिनिक्क पुछ्नु लिप्नुपर्ने हुन्छ है साथीभाइहरू, पुछ्नु अलिक लिप्नुपर्छ। अब यो रातो चाहिँ फेरि यहाँभित्र घरभित्र पनि त रातो त छ, थुप्रो छ घरभित्र चाहिँ रातो लगाउनुपर्छ। मालमा त भाँडा बर्तन पनि हिजो सबै सफा गरेको, माथिदेखि तल सबै सफा गरेर सिनिक्क बनाएको छु यसको। यहाँ अझै सामानहरू छ, राखेकै छैन। सफा गर्ने मान्छे नभएर सबै सामानहरू माथि राख्नुभएछ। यो जति भएको छ त्यतिलाई मैले चाहिँ मजाले सिनिक सानाक गरेर फेरि सामानहरू राखेको छु। अनि यस्तै हुन्छ गाउँघरको चाहिँ। अब यहाँ फेरि मजाले लिप्नुपर्ने हुन्छ। अब तिन चुला भइहाल्यो। यता खाना खाने ठाउँ छ, यता सबै रातो माटो लाउँछु अब। आइया, त्यस्तो अप्ठ्यारो छ लिप्न ठाउँ। यहाँभित्र पसेँ फेरि लुङ्गी लाग्छ त। आइया, यो सिधै छैन। तिन चुला चाहिँ यता।
रातो लगाइसकेँ। अब रातो लगाइसकेपछि मात्रै अनि कालो गोबर ग्यास, गोबर ग्यास बन्दैछ। अब यो पानी उघाउने पनि दिनु मग रेडी। अब गोबर र माटो मुसिसकेको गोबर ग्यास अब यहाँदेखि लिप्नु पर्ने हुन्छ।
उघाउने पनि ठुलै ठिक हुन्छ। बाल्टिन दिइराखेको छु, सारिनु पर्दैन नि बाल्टिन।
अब माटो यतिले पुग्छ त होला यतापट्टि।
पातलो बनाउनु है, पक्रिन्छ बक्राक बक्राक पातलो।
न पातलो भने त उ लगाएरै लिप्नु
यताउता मान्छे हिँड्नेतिर पनि त्यत्रो हिँडिन्छ नि त, पत्लिन्छ नि त।
उयो लगाएर के
पोतो
पोतै लाएर ठिक हुनेछ। पोतै भेट्नु भयो
ल्याउँदा पनि मान्दैन त।
त पोतो लगाएकै पखालेर ल्याउनु नि त, त्यसले पनि चलाउँछु।
रातो रातो पखाल्नु पर्दैन।
साथीहरू पत्रिन्छ अरे कि, त्यही भएर बाक्लो लिप्नु हुँदैन। के भएर पत्रिन्छ।
न त्यसरी नै लिप, अब थालिहाल्यो। परेन पोतो सोतो।
भइहाल्यो म।
परेन, त्यसरी लिप।
ल्याउ।
त्यसरी लिप। हो, त्यतिको त लिप्नै पऱ्यो नि त।
पोतोले पनि भइहाल्छ।
त्यतिको नलिप्दा त हो नि त, लिपे जस्तो पनि हुँदैन।
गाउँ घरमा त्यस्तै यसरी नै लिप्नुपर्छ है साथीभाइहरू। टक्क गोबर माटो मिसाएर यसरी त पहिलादेखि नै लिपिराखेको कि, त्यही भएर मलाई चाहिँ घिन लाग्दैन पनि, राम्रो लाग्छ।
झार काट्नु हुँदैछ। कोको सबैतिर खेततिर त्यस्तै, बारीतिर त्यस्तै। हजुर कोको।
हजुर।
काट्नु हो।
भर्खर भरे लिप्नु थालेँ। कुखुरा आयो आपा, कुखुरा आयो कुखुरा।
दुईटा कुखुरा छ नाना, कुखुरा दुईटा छ त्यहाँ।
दुईटा होइन, एउटा छ।
एउटा
एउटा मात्रै।
एउटा कता? दुईटा
अघि त दुई तिनवटा आइरहन्थ्यो, कता गयो?
10वटा मात्रै छ तल। च्याप च्याप पनि गर्दैन त के आफू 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 र आफू। तल तल जा, काँची कहाँ छ? कहाँ छ? जा, जा, जा। कता गयो त? एउटा मात्रै रहेछ त। खै कता गयो? भात खाइदिनु पार्ने, अन्त भात खाँदा झुक्किन्छ र। एउटा मात्रै रहेछ माछा अन्त, एउटा मात्रै, एउटा झारेको छु। एउटा कता गएछ? भाले झऱ्यो, एउटा छैन।
लिपिसक्यो। यता चाहिँ अब सिक्का चाहिँ खानुहुँदैछ दाल भात आज तरकारी।
बाटोमा पुला पुला कसेर।
हस्। अब म पनि खान्छु। खानु लागेको दाल सब्जी भात। यहाँ मम्मीले चाहिँ पस्किनु हुँदैछ अझै। ल खानु है अब, धुम्मा त अलि ननिकालिदिनु होला।
यो तिमीलाई ए हर।
साथीभाइहरू, मैले चाहिँ घर लिपिसकेँ होइन। यो बाहिर बार्दलीको मुनिको लिपेँ, अनि यो सेकुवा भित्र घरभित्र तल्लोपट्टि किचन। ओहो, आज लिप्दा लिप्दा अनि यहाँनिरको क्या मेरो यो अब मासु यस्तोको के धेरै नलिपेर होला, पिल्सी पो राखेको छ यहाँनिर त।
यस्तोमा क्या पिल्सी पो गएछ यो, धेरै यस्तो घोटेर लिपेर क्या हात यस्तो हुन्छ काम गरेपछि। अनि म चाहिँ सबै लिपिसकेँ कि अहिले चाहिँ गलेँ लिपेर अनि बिचमा खाना पनि खायौँ, खाना खाएर अनि फेरि सबै लिपेँ। लिपेर अहिले हेर्दाखेरि पानी पर्न थाल्यो, पानी पर्न थाल्यो साथीभाइहरू। यता त दिउँसैदेखि पानी पर्न थाल्यो। अब अहिले असार पनि हो नि त, त्यही भएर अब उयो बर्खायो। अनि यो चाहिँ लिप्नुपर्छ हातले सरसरी लिप्दाखेरि चाहिँ यो मेरो उसमै हातको यो साइडको नै पिल्सी गएछ क्या। अनि त्यही हो, अब हामी पहिला चाहिँ रेगुलर अब लिपिराख्ने, अहिले त धेरै वर्षपछि लिप्दा त यस्तै हुन्छ। लिपिसक्यो। अब यहाँदेखि भित्र म देखाउँछु हजुरहरूलाई ल। यतै भइसक्यो, यतै रातो लगाएर अनि यो गोबर लगाएर यतै बस्ने खाना खाने टेबलहरू पनि छन्। के गर्नु, मान्छे छैन, रहर मात्रै, ए बाबुआमा मात्रै छन्। अनि कसरी यतै मालमाताहरू कति धेरै अब थियो, सबै कता कता माथि गएर राख्नुभएको छ। यतातिरको यो पनि हिजो सबै निकालेर यहाँ सबै सरसफाइ गरेर मालमाताहरू मजाले धोएर सफा बनाएर राखेको छु। अब दुईजना बाबुआमा मात्रै हुनुहुन्छ नि, अब उयो नै गर्नु भ्याउनुहुन्न क्या। अनि यस्तै छ हाम्रो चाहिँ, यस्तो हुन्छ क्या यो यसरी। अनि बिचमा चाहिँ यस्तो बारेको हुन्छ। यो तिन चुला भइहाल्यो हाम्रो राईहरूको, ए तिन चुला। अनि यस्तो भार पनि हुन्छ, ए भार पनि हुन्छ जसको पनि यो तिन चुला माथि चाहिँ यस्तो भारहरू हुन्छ है, याद गर्नुभएको होला हजुरहरूले, भार हुन्छ। अनि यो अनि फेरि अब त्यहाँ पूजा गर्नेहरू के के छ होइन, पहिला पहिलादेखि गरिआउनु भएको अब आफ्नो हुन्छ नि त रीतिरिवाज परम्परादेखि ल्याएको चलिआएको यो सबै हुन्छ। अब यो सरसर सबै लिपिसकेँ साथीभाइहरू, त्यही हो। अब यता थोरै आज लिपेको यहाँ भयो, पानी परेर यता हाम्रो भाउजूतिर पनि भएको छ। अनि यो बाहिर यस्तो छ, यो किचनमा पनि लिपिदिएको क्या, किचन पनि सफा भएको छ सबै, किचन पनि यस्तो छ। यो जाडोमा चाहिँ एकदमै तातो हुन्छ कि, गर्मीमा त किचन त यस्तो गुम्को हुन्छ, थोरै धुवा हुन्छ राम्रो, तर दुईजना मात्रै हुनुहुन्छ, त्यही पनि अब यत्तिकै यही ठुलो भइरहेछ बनाउनु पनि। कुखुराहरू यता छ, पानी पर्न थाल्यो साथीभाइहरू यहाँ त। अब त्यही हो, हाम्रो गाउँघरको भिडियोहरू इन्जोय लिनु होला। अनि गलेर म चाहिँ अब नुहाउनु पर्ने, पानी पर्न थाल्यो, कस्तो त्यो चिसो न चिसो त हुन थाल्यो पुरै। हाम्रो अब यहाँ सुत्नुहुन्छ। किन उठ्नुभएको फेरि? माथि जानुहुने? ल टिभी हेर्नु पनि हुँदैछ नि त, टिभी पनि हेर्नु हुँदैछ। ल हेर्नु माथि टिभी हेर्नु अरे। पानी पर्न थाल्यो साथीभाइहरू। अनि आज दिनभरिको काम चाहिँ मेरो बिहानदेखिको घरहरू लिप्नुमा भयो, भ्याएँ। अनि काम पनि सबै सकेँ। अब म चाहिँ यत्तिकै घरैमा हुन्छु, कहाँ नुहाउनु पऱ्यो भनेको पानी पुरै आइरहेछ। अनि यहाँनिर कुकुर हेर्नु न, कसको कुकुर आएर बस्छ कि, कस्तो तर्सिनु बनाइदियो, यत्रो कुकुर छ बाघ जस्तो भालु जस्तै। कसको कुकुर अनि मम्मीलाई भन्नु पऱ्यो त, मलाई डर लाग्यो। पानी पर्दैछ साथीभाइहरू। अब उता अलिअलि लिपेको चाहिँ बिगार्नु। मम्मी कसको कुकुर बाहिर छ? लिपो पानी परेर बिजोग बनायो।
बिजोग बनाएको बिजोग।
ए
यस्तै हो।
लिप्ने बित्तिकै यस्तो त हुन्छ। घर चाहिँ छ अब ठुलो ठुलो बनाउनु भयो, लिप्ने मान्छे छैन। पहिला हामी त्यत्रो लिप्थ्यौँ, अहिले त छैन। अब दाजुहरूले बिहे गरेर भाउजूहरू सँगसँगै टाढा टाढा कमाउनु होइन,
भाउजूले त लिपोस् न अरू।
घरमा कोही बस्दैनन्, हामी ए मम्मीहरू बस्नुहुन्छ। अनि म आएको बेला जहिले घर चाहिँ मैले लिपिदिइराखेको हुन्छु, एकचोटि चाहिँ लिपिदिएको हुन्छु।
त्यही त, त्यही त।
आज पनि लिपेको छु यहाँ सिनिक्क बनाएर, तर पानी परिहाल्यो।
लिपेको पानी पर्नु थालिहाल्यो।
आज साइनले घर लिपेको पानी आयो।
तर अब धान रोप्नेलाई त गजब छ, नरोप्नेलाई चाहिँ सिक्सिको होइन।
त्यही त नि, आफ्नो पनि धान फल्छ नि खेतीमा पानी आयो भने।
बा खेत पो ऊ हुने हो, भत्केको भत्केको गर्छ। हाम्रो त फोक्टा फोक्टी धेरै भएर।
यस्तोले त भत्किँदैन, ठुलो चाहिन्छ भत्किने पानी। यो सुनसुने त मेरो यो र त्यो ऊ त्यो त अलिक बढेन हौ बिरुवा।
बढ्छ होला नि।
यो पनि निकै बढ्छ त्यो पल्लो तन्केन।
त्यो पल्लो बिचको चाहिँ रहेछ होइन?
अँ, पल्लो बिचको चाहिँ अलिक सानो भयो।
भाले भाले पानी परेछ नि त बाहिर चाहिँ क्या। यस्तो छ। मम्मी चाहिँ त्यहाँ चारो निकाल्नु गएको छ, त्यो गाभा क्या, त्यसको चाहिँ चारो। मम्मीले यत्रो धेरै दाउरा पहिला नै काटेर राख्नुभएको। यता छ दाउरा, यहाँ भरि छ दाउरा। पानी पर्दैछ आज। अब यहाँ चाहिँ आगो फुक्नुपर्छ। अनि चारोको लागि चाहिँ मजाले खाँदिसकेर दुई दुईवटा सुँगुर। हात काट्नुहुन्छ अर्छ त्यो त सबै अर्छ दाता।